पनि भैयाको, कुखुराको दोकान पनि भैयाको, माछा र खसी दोकान पनि भैयाको, भैँसी गोरु र सुँगुरसम्म हिजआज भैयाकै, भानु बजार सबै भैयाको, होमस्टे पनि भैयाको, मोमो दोकान पनि भैयाको। धरती बेचेर भाडामा रमाउँदैछौ, खुरेन बेचेर मोबाइलमा वाट्सएप र फेसबुक चलाउँदैछौ। काठमिस्त्री पनि भैया, राजमिस्त्री पनि भैया, इलेक्ट्रोनिकदेखि प्लम्बरसम्म भैया नै। हामी मुस्किलले ड्राइभ चाहिँ भयौँ, यसैले भन्छौ दार्जिलिङ पहाड नै भैयाको। ओ। बेकारी बनाउने काम नलाग्ने कलेज स्कुल सबै बन्द गर। दुबईमा नै काम गर्नु हो भने सबै पाठशाला बन्द गर। चिया बगानको भरमा बाँचेको छौ, बिहार युपीमा टिचर भएर घर चलाउँदैछौ। इजरायलमा बाजे बोजू स्याहारेर जीवनयापन गर्दैछौ। सरकार किन हेल्छ राई गोर्खालाई? हाम्रो पुर्खाको चिहानको संरक्षण गरिदेऊ। गोर्खाको किपट दार्जिलिङ पहाड बचाइदेऊ। हामीलाई अतिक्रमण गरेर किन हेपेको? हाम्रो जातित्वको अस्तित्व मेटाउन कसले षड्यन्त्र रचेको? हे देउता, थुप्रै नालायकहरू जन्मायो पहाडमा, एउटा बलभद्र फेरि जन्माइदेऊ, ताकि जाति बचाउन क्रान्ति ल्याउन छ। घरेटी बेचेर भाडामा रमाउँदैछौ, खुरेन बेचेर मोबाइलमा वाट्सएप र फेसबुक चलाउँदैछौ। कारेटी बेचेर भाडामा रमाउँदैछौ, खुरेन बेचेर मोबाइलमा वाट्सएप फेसबुक चलाउँदैछौ। काठमिस्त्री पनि भैया, राजमिस्त्री पनि भैया, इलेक्ट्रोनिकदेखि प्लम्बरसम्म भैया नै। हामी मुस्किलले ड्राइभ चाहिँ भयो, यसैले भन्छौ दार्जिलिङ पहाड नै भैयाको। बेकारी बनाउने काम नलाग्ने कलेज स्कुल सबै बन्द गर। दुबईमा नै काम गर्छौँ भैया नै। हामी मुस्किलले ड्राइभ चाहिँ भयो, यसैले भन्छौ दार्जिलिङ पहाड नै भैयाको। ओ। बेकारी बनाउने काम नलाग्ने कलेज स्कुल सबै बन्द गर। दुबईमा नै काम गर्नु हो भने सबै पाठशाला बन्द गर। चिया बगानको भरमा बाँचेको छौ, बिहार युपीमा टिचर भएर घर चलाउँदैछौ। इजरायलमा बाजे बोजू स्याहारेर जीवन यापन गर्दैछौ। सरकार
एउटा नयाँ गीत मैले पनि सुनेँ, सबैतिरबाट सबको मोबाइलमा बजिरहेको जस्तो लाग्दैछ मलाई। हाम्रो एमएलए साहब रुदेन सरले फेसबुकमा पेजमा हाल्नुभएको रहेछ। त्यस्तो अरू धेरैहरूले पनि हालिरहेको छ। अनि गीत पनि बनाउनेले पनि धेरै राम्रो बनाएको छ। जुन गीत बनाएको छ त्यो गीत सुनेँ मैले, गीत गाउनेले पनि धेरै राम्रो बनाएको छ, म्युजिक कम्पोज पनि राम्रो छ, अनि गीतको ट्युनहरू पनि राम्रो छ। र अनि त्यो जसले गीत लेखेको छ र जसले गाएको छ उहाँलाई धेरै धन्यवाद पनि दिन चाहन्छु। कमसेकम उनीहरूले एउटा ढकढकाउने काम गर्यो जस्तो लाग्दछ मलाई। अझ पहाडमा यति बिना रोजगारको अवसर रहेछ। यो गीतले बताउँदछ पहाडमा हामीले माछा बेच्न सक्ने रहेछौँ, मिस्त्री हुन सक्ने रहेछौँ, दोकान चलाउन सक्ने रहेछौँ, आफ्नो होमस्टे आफै चलाओस् भन्ने यो गीतमा बताएको छ, आफ्नो होटल्सहरू आफै चलाओस् भन्ने गीतमा लेखेको रहेछ। र यो गीतले हामी पोजिटिभली हेऱ्यौँ भने यो गीतले लेख्नेले पनि गाउनेले पनि एउटा हामीलाई ढकढकाउने र अवेरनेस गर्ने एउटा सोच यो गीतले क्रिएट गरेको छ। र गीत लेख्ने र गाउनेलाई म धेरै धन्यवाद दिन्छु कि हाम्रोहरूले आफ्नो ठाउँमा रोजगार छ भन्ने यो गीत बचाएको छ।
जब बाहिरबाट आएर अरूले रोजगार गर्नु सकिरहेको छ भने, त्यही काम गर्नु छ भने हामीले त्यो काम गर्नु किन सकेको छैनौँ भन्ने गीतले दर्शाएको छ। जब अरू सोसाइटी, अरू कम्युनिटीले माछा बेच्न सकिरहेको छ, अरू कम्युनिटीले सब्जी बेच्न सकिरहेको छ भने हाम्रो कम्युनिटीले किन सब्जी बेच्न सक्दैन? अरू कम्युनिटीले कार्पेन्ट्री गर्नु सकिरहेको छ, अरू कम्युनिटीले मिस्त्री गरेर दिनमा 1000 रुपियाँसम्म कमाउनु सकिरहेको छैन, हाम्रोहरूले किन सक्दैन? हाम्रो जग्गामै रोजगार छ भन्ने यो गीतले बुझाएको छ र हामी रोजगारपट्टि लिनु हामी फेरि बाहिर जानुपर्दछ, जान्छौँ। र यो गीतले यस्तो डरलाग्दो ढकढकाउने काम गरेको छ। र यो अब हाम्रो नयाँ जमातले यो गीत चाहिँ राम्रोसँगले सुनेर, राम्रोसँगले बुझेर, यो गीतको थिमलाई पक्रेर चाहिँ हामी काम गर्नुपट्टि लाग्नुपर्ने रहेछ। हेर्नुहोस्, रोजगार पहाडमै छ, जति पनि होटल छ, हाम्रो अनर्सहरू छ, उहाँहरूले बुझ्नुपर्छ यो गीतलाई सुनेर। हामी आफ्नो होटल हामी आफै चलाउनु सक्छौँ, अरूलाई दिन्छौँ भन्ने यो गीतले बुझाएको छ। हामीले 2 लाख कमाउने ठाउँमा आफैले चलायो भने 3 लाख रुपियाँ कमाउँछौँ, 4 लाख रुपियाँ कमाउँछौँ र कमाउन आफ्नो पैसा आफूले काम गरौँ न भन्ने यो गीतले दर्शाएको। यो गीतले हामीलाई मात्रै होइन कि यो गीतले मैले हेर्दा नर्थ इस्टलाई नै छोएको छ। यो गीत सिक्किममा पनि यस्तै हालत छ, अरुणाचल गर्भमा पनि हालत त्यस्तै छ, तपाईँको दार्जिलिङ, खरसाङ, मिरिक, कालिम्पोङ हाम्रो यस्तै छ हालत। हामी बाहिर जान्छौँ, हाम्रो यहीँ रोजगार रहेछ। यो गीतले मैले हेर्दा नर्थ इस्ट रिजनलाई नै यो गीतले मतलब एउटा काहीँ न काहीँ एउटा काम गर्ने एनर्जी, रोजगार यहीँ छ भन्ने बताएको छ। हेर्नुहोस्, र यो गीत जसले पनि लेखेको छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जसले गीत गाएको छ त्यसलाई एकदमै राम्रो ट्युनले गाएको छ। त यसलाई पोजिटिभ प्रोस्पेक्ट हामी लिएर गयो भने पहाडमा धेरै रोजगार छ भन्ने यो गीतले बताएको छ। अनि पहाडको साँच्चै लु हामी जातिवादीको कुरा गर्छौँ, जातिवादी हुनु पनि पर्छ। र त्यसको लागि हामी सक्षम पनि हुनु पर्यो काम गर्ने। हामी हाम्रो जातिको दोकानमा कतिजना जान्छौँ किन्नु? यो त कम्पिटिसन मार्केट हो। नभए त पहिला त भनौँ भने सबै हाम्रै नेवारहरूको दोकान थियो, अहिले किन घट्दै जाँदैछ? र यसले चाहिँ हेर्नुहोस्, यो बिजनेस, यो काम भनेको चाहिँ जाँगरको कुरा आउँछ। र यो गीतले चाहिँ के बुझाएको छ भने हाम्रो पहाडमा रोजगार धेरै छ, तर हामीले यो रोजगार अब उपलब्धि लिनु सकेको छैनौँ र यो उपलब्धि लिनु सक्नुपर्छ भन्ने यो गीतले बताएको छ। हेर्नुहोस्, र यो गीतले एकदमै पोजिटिभ वे छ, एउटा नयाँ दिशातर्फ लाँदछ यो गीतले। एउटा हाम्रो नयाँ युवा जमात एउटा मेसेज पनि हो र हामी सबैलाई एउटा गीतले मेसेज पनि हो। र हामी यो गीतलाई सुनेर पनि अब काम गर्नेतर्फ लाग्नुपर्छ। होमस्टे ओनरहरूलाई यो गीतले के भनेको छ? आफ्नो होमस्टे आफै चलाऊ भनेको छ। यो गीतले आफ्नो होटल्सहरू आफ्नै चलाऊ भनेको छ, लिजमा नदेऊ भनेको छ। त्यो बुझ्नुपर्ने चिजहरू छ गीतबाट। हेर्नुहोस्, हामीले माछा बेच्नु पनि सक्छौँ, हामी मिस्त्री बनाउन सक्छौँ, हामी अलकत्राको बाटोको काम पनि गर्न सक्षम हुन सक्नुपर्छ, आफ्नो ठाउँमा आफै बनाउन सक्नुपर्छ। रोजगार यहीँ छ भन्ने यो गीतले बुझाएको छ। र यो गीत एकदमै राम्रो छ, पोजिटिभ छ। र यो गीत सुनेर हामी सबै सचेत ढङ्गमा अगाडि बढ्नु छ। र गीत गाउनेलाई पनि बनाउनेलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु।